नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। भिडियो हेरिसकेपछि मन पर्यो भने एउटा लाइक बटन दबाउन नबिर्सिनुहोला। निरन्तर भिडियो सुनिरहनको लागि चाहिँ च्यानललाई सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने चाहिँ हामीले भिडियो राख्न साथ तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ। र तपाईलाई जानकारी गराउँ, हामीसँग एउटा गाइडेन्स ग्रुप छ। हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईले हामीलाई फेसबुकमा म्यासेज इनबक्समा आएर इन्ट्रेस्टेड लेख्नुपर्ने हुन्छ। त्यो चाहिँ फेसबुकको म्यासेज इनबक्समा तपाईले हामीलाई इन्ट्रेस्टेड लेख्नुभयो भने चाहिँ हामीले तपाईलाई हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईलाई चित्त बुझ्यो भने चाहिँ हामी सहयात्रा गर्न सक्छौँ। यो चाहिँ हाम्रो फेसबुकमा मैले देखाइदिएँ, सेम लोगो भएको छ र यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा पनि लिङ्क रहेको बेहोरा जानकारी गराउन चाहे। अब तपाईका जिज्ञासाहरू जोड्नुभन्दा अगाडि बजारमा आएका केही महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारीहरू अथवा लेखहरू हेरौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ तपाईका जिज्ञासामा। बाराही हाइड्रो पावरले 100% हक शेयर जारी गर्ने भनेर यो चाहिँ पहिल्यैको हो, फेरि यसको न्युज आएको छ। बाराही हाइड्रो पावर पब्लिक लिमिटेडले 100% हक शेयर जारी गर्ने भएको छ। 1:1 को अनुपातमा हक शेयर जारी गर्ने प्रस्ताव सहित 9औं वार्षिक साधारण सभामा गौरव इन्भेस्टमेन्ट गौतम प्लाजा सेउचाटार सिलाकचोक कलङ्की काठमाडौँमा बोलाएको छ। साधारण सभा असोज 18 गते बिहान 8 गते बोलाएको हो, 8 बजे बोलाएको छ। हक शेयर जारीपछि उठेको रकम कम्पनीले सिकोस खोला जलविद्युत आयोजनामा लगानी गर्ने भन्ने प्लानिङ गराएको देखिन्छ। यो चाहिँ एकदम लो क्याप कम्पनी हो। मैले अलिक तलै हुँदाखेरि वाच लिस्टमा पनि राखिदिएको थिएँ। बिएचपिएल फेरि यो भर्खर आएको न्युज मात्रै हो, यसको हकप्रद प्रस्ताव मात्रै हो, तुरुन्तै आइहाल्ने भन्ने चाहिँ हुँदैन है, फेरि यसमा टाइम लाग्छ। तर पनि यसले केही न्युज, यो न्युजले केही प्रभाव पार्न सक्छ। हिजो आएको न्युज थियो, हिजो राम्रो बढोत्तरी भएको छ। अब यसको रेसिस्टेन्स 735 हो, एकदम 658 राम्रो सपोर्ट एरियाबाट एकदम राम्रो रिभर्सल दिएको छ। आज पनि इन्ट्राडेमा अलिकति तल आउँछ भने हाई रिस्क फास्ट गेनको रूपमा लिन सक्नुहुन्छ। जम्मा 4.5 लाख किता भएको हुनाले यसमा तपाईँ ट्रेडको लागि चाहिँ एउटा बेटर स्टक बन्न सक्छ। 780लाई विथ भोल्युम तोड्यो भने चाहिँ यसमा एउटा र्याली आउन सक्छ है त। त्योसम्म चाहिँ यो साइडवेज लेभल हो, तल किन्ने माथि बेच्ने गर्न सकियो। त्यसै गरी अर्को न्युज मैले जोडेँ, लाभांश र हकप्रद पारित गर्न रुरु जलविद्युतले डाक्यो साधारण सभा, बुक क्लोज कहिले भनेको छ। लाभांशसहित हकप्रद निष्कासनको प्रस्ताव पारित गर्न रुरु जलविद्युत आयोजनाले साधारण सभा आह्वान गरेको छ। असोज 12 गते बसेको सञ्चालक समितिको बैठकले कार्तिक 11 गतेका लागि साधारण सभा आह्वान गर्ने निर्णय गरेको हो। कम्पनीले साधारण सभा वार्षिक साधारण सभा कार्तिक 11 गते बिहान 11 बजेदेखि नक्साल काठमाडौँमा सुरु हुनेछ। यसको 15% का दरले बोनस सेयर र कर तिर्नको लागि क्यास पनि यो प्रस्ताव पारित गरिनेछ। त्यसपछि यसको साधारण सभाको प्रयोजनार्थ असोजको 20 गते बुक क्लोज गर्नेछ भनेपछि असोजको 30 गते बुक क्लोज गर्ने भनेपछि असोजको 29 गतेसम्म तपाईले यो कम्पनी, अब यसको बुक क्लोज लाभांश चाहिँ 15%, यसको चाहिँ त्यही हो। अब असोजको 30 गते बुक क्लोज भनेपछि 29 गतेसम्म नेप्सेमा कारोबार भएर कायम भएका सेयर धनीहरूले चाहिँ यो 15% लाभांश खान पाउनेछन् र त्यो चाहिँ राइट सेयरको लागि बुक क्लोज चाहिँ होइन, फेरि है राइट सेयरको लागि फेरि पनि अर्को बुक क्लोज हुन्छ। अब यो ठ्याक्कै सपोर्ट एरियामा पोजिटिभ रियाक्सन छ। मैले चाहिँ अब अहिलेसम्म बेच्नु भएन भने अब राख्दा नै राम्रो होला भन्छु। यो बोनस खाने, राइट सेयर खाने, लङ टर्मसम्म राख्दा कम्पनीको सप्लाई कम छ, फन्डामेन्टल राम्रो छ, यो कम्पनीमा राम्रै गेन हुन्छ भन्ने लागेको छ है मलाई चाहिँ। अब बाँकी डिसिजन तपाईँको आफ्नो। सर्ट टर्म ट्रेडरहरूले त सानोतिनो प्रफिट बुक गर्छन्। सर्ट टर्मको लागि फेरि एउटा रिकभर मतलब एउटा करेक्सन पनि भयो भनौँ न, किनभने लगभग लगभग 880 पुगेको अहिले 800 अनि त्यसपछि 780 100 अङ्कको त करेक्सन दियो नै यसले होइन। त्यो मानेमा चाहिँ अब यसलाई होल्ड नै गर्दा राम्रो हुन्छ कि, किनभने बजार अप ट्रेन्डमा गएको छ। एकदम सर्ट टर्म ट्रेडरहरूले चाहिँ इन्ट्राडे हाईमा पनि आज बेचेर फेरि केही तल किन्ने प्रयास चाहिँ गर्न सकिएला है त। त्यसै गरी प्रधानमन्त्रीको अभिव्यक्तिले पहिला पनि धेरैलाई 3000को बिन्दुमा फसाएको थियो, मलाई त्यस्तो अनुमान लाग्छ।
फेरि उनको अभिव्यक्ति, अब यो अचेल त न्युजहरूको पनि विश्वास गर्नु कि नगर्नु त्यही पनि सेयर गर्न चाहे। फेरि शेयर बजार फेरि माथि उठ्ने आशा गरेको छु भनेर प्रधानमन्त्री ओलीको अभिव्यक्तिको यो चाहिँ यहाँ राखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको शेयर बजार फेरि माथि उठ्ने आशा आफूले गरेको बताएका छन्। मङ्गलबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा पत्रकारले सोधेको शेयर बजार सम्बन्धी प्रश्नको जवाब दिँदै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले शेयर बजार फेरि माथि उठ्ला भन्ने आशा आफूले गरेको बताएका छन्। शेयर मार्केट फ्लक्चुएट भइरहन्छ, बाढी पहिरो गयो, अर्थतन्त्रमा धक्का लाग्यो, यस्तो बेलामा शेयर बजार केही तल आउनु स्वाभाविक जस्तो लाग्छ। पत्रकारको प्रश्नको जवाब दिँदै उनले भने, शेयर बजार फेरि माथि उठ्ने विश्वास लिएको छु। यस्तै शेयर बजारसँग सम्बन्धित प्रश्नको जवाब दिँदै प्रधानमन्त्रीले धितोपत्र बोर्ड अध्यक्ष नियुक्ति प्रक्रियामा 5 अर्ब रुपियाँको चलखेल भएको आरोप आफूले नपत्याएको दावी गरेका छन्। बोर्ड अध्यक्ष नियुक्ति हुँदैमा कसैले 5 अर्ब दिन्छु भन्छ भन्ने कुरा मलाई पत्यार लागेको छैन। उनले भने, कसले किन 5 अर्ब दिन्छ थाहा छैन। उनले सो 5 अर्बको हल्ला तत्कालीन प्रधानमन्त्री र अर्थमन्त्रीले चलाएको आरोप समेत लगाएका छन्। त्यसैगरी अलिकति टेक्निकल विषय लेखिएको छ बीच सालामा। म्याग्डीमा बुलिस क्रसओभर बन्दै गरेको बजार मध्य ब्यान्डबाट पनि माथि लाग्दै मिडल ब्यान्डबाट थोरै हिजोको दिनमा ट्याक्कै मिडल ब्यान्डमा छ र एमएसिडीमा चाहिँ बाई सिग्नल आउन बाँकी छ है, आइसकेको अवस्था छैन, आउन आउन खोजिरहेको अवस्था छ। यही कुरा चाहिँ जोडेको छ। यो हिजो हामीले चाहिँ मार्केटको अपडेटमा भनिसकेका छौँ, त्यस कारण दोहोऱ्याउन चाहेन। र सबैभन्दा महत्त्वपूर्ण कुरा बजारको लागि गुड न्युजको कुरा चाहिँ फेरि घट्यो ब्याङ्कहरूको बेस रेट। अब कुनको कतिमा झऱ्यो, साथीहरूले कुन ब्याङ्कबाट लोन लिने भनेर पनि सोध्नुहुन्छ। सकेसम्म बेस रेट कम भएकोमा चाहिँ अब ब्याजदर पनि कम हुने सम्भावना रह्यो होइन। अब पछिल्लो एक महिनामै ब्याङ्कहरूको औसत आधार दर 0.24% बिन्दुले घटेको छ। ब्याङ्कहरूले सार्वजनिक गरेको 3 महिनाको औसत आधार दरका आधारमा असोज महिनामा ब्याङ्कहरूको औसत बेस रेट 7.68% कायम छ। भदौ महिनामा औसत आधार दर 7.92% निर्धारण भएको थियो। भदौको तुलनामा असोजमा 20वटै वाणिज्य ब्याङ्कको आधार दर घटेको छ। अधिक तरलताको अवस्था आएसँगै ब्याङ्कहरूले धमाधम निक्षेपको ब्याजदर घटाउँदै आएका छन्। निक्षेपको ब्याजदर घटेसँगै ब्याङ्कहरूको आधार दर पनि तल झर्दै आएको हो। बेस रेट घट्दै गएपछि कर्जाको ब्याजदर पनि सोही अनुसार तल आउने गर्छ। आधार दरमा निश्चित प्रिमियम थप गरेर कर्जाको ब्याजदर निर्धारण हुन्छ। भनेपछि जति बेस रेट तल आउँछ ब्याजदर पनि घट्दै जान्छ होइन। तसर्थ आधार दर घट्दा कर्जाको ब्याजदर पनि घट्ने गर्छ। तथापि ब्याङ्कको ब्याजदर निकै तल आउँदा पनि कर्जाको माग भने नबढेको ब्याङ्क तथा वित्तीय संस्था अथवा व्यवसायहरूले बताउँदै आएका छन्। एभरेस्ट ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सुदेश खालिङले ब्याजदर घट्दा पनि ब्याङ्कहरूबाट कर्जा प्रवाह नभएको बताए। यो चाहिँ राम्रो पक्ष भएन फेरि होइन। भदौ महिनामा कर्जा प्रवाह केही बढे पनि असोजमा कर्जा प्रवाहमा उत्साहजनक वृद्धि नभएको उनको भनाइ छ। उपभोग्य कर्जाको माग बढे पनि उत्पादनशील तथा निर्माणको क्षेत्रमा कर्जाको माग नबढेको उनको भनाइ छ। बेस रेट कति छ कुन ब्याङ्कको भन्ने सन्दर्भमा जुन ब्याङ्कको बेस रेट कम छ त्यसबाट ब्याजदर सस्तो पाउने सम्भावना पनि बढिरहन्छ, किनभने बेस रेटमा केही प्रतिशत मार्जिन राखेर उनीहरूले ब्याजदर मतलब लोन दिने हो। स्ट्यान्डर्डको सबैभन्दा कम देखियो राष्ट्रिय वाणिज्य ब्याङ्कको दोस्रोमा, एभरेस्टको 7 दशमलव समथिङ, नबिलको 7.24, नेपाल ब्याङ्कको 7.28, ग्लोबल आइएमईदेखि लिएर global IME, Nepal investment, agriculture, Sanima, NMB, standard charter, Prabhu, Machhapuchhre, त्यसै गरी नेपाल एसबिआई, लक्ष्मी सनराइजसम्म 7 दशमलव समथिङमा छन् भने Himalayan citizen, prime, Kumari, NIC Asia यो चाहिँ 8 दशमलव समथिङमा छ र 6 दशमलव समथिङ 6को पेरिफेरीमा दुईटा ब्याङ्क देखियो, स्ट्यान्डर्ड चार्टर र राष्ट्रिय वाणिज्य ब्याङ्क। तर यो स्ट्यान्डर्ड चार्टरले चाहिँ सेयर लोन चाहिँ दिएको छैन क्यारे जहाँसम्म है। अरू भनेपछि हामीले 7%को पेरिफेरीमा भएका ब्याङ्कबाट लोन प्रोसेस गर्यो भने चाहिँ अलिक केही सस्तो पाउँछ कि भन्ने आश गर्न चाहिँ सकियो है त। यो चाहिँ बजारमा आएका केही महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारी जोडेँ। अब तपाईँका जिज्ञासा पनि जोड्छु है त। लभ रियाक्सनको लागि विशाल जीसी सरलाई धन्यवाद। जेएफएल बीएफसी भन्नुभएको छ। फाइनान्स हिजोको दिनमा मैले फाइनान्स पनि जोखिम लिन मिल्ने जोनमा आइपुग्यो भनेको थिएँ भने स्पष्ट रूपमा फाइनान्समा पनि बाई सिग्नल जेनेरेट भएको छ। मलाई लाग्छ एमएसिडी लगाउने हो भने धेरै जसो फाइनान्समा बुलिस देखिएको छ अथवा म्याग्डीमा क्रसओभर आइसक्न आँटेको देखियो। सो तपाईँले जानकी फाइनान्सलाई अहिले छ भने होल्ड गर्ने हो। मैले फाइनान्समा के भनेको छु भने मैले हिजोकै भिडियोमा पनि भनेको थिएँ, फाइनान्स बढ्छ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने फाइनान्स अब बढिरहँदाखेरि चाहिँ पुरानो हाइलाइट तोडेर माथि जान्छ या अलिकति तलैबाट एग्रेसिभली डाउन हुन थाल्छ, त्यो चाहिँ एकदम ख्याल गर्नुपर्छ। मैले भन्न खोजेको बिचमा सानोतिनो करेक्सन आउँछ, 2 दिन बढेपछि एक दिन करेक्सन आउँछ भने त्यो सामान्य कुरा भयो। तर जस्तो पछिल्लो समय बनेको हाई छ जुन 800 850तिरको जेएफएलको, त्योभन्दा तलतिरबाट हेभिली फल जस्तो लगालग फल हुन थाल्छ भने चाहिँ त्यो राम्रो सङ्केत हुँदैन भनेर चाहिँ भनेको हो। र जेएफएलको कुरा गर्दाखेरि 690 पहिलो टार्गेट र 820 दोस्रो टार्गेट बन्न जान्छ, त्योभन्दा माथि गयो भने नयाँ हाई बन्छ है त। अनि बिएफसी भन्नुभएको छ, बिएफसी पनि एकदम सस्तो भएको थियो, 571मा आइपुगेको छ। यसमा बाई सिग्नल चाहिँ आइसकेको अवस्था छैन एमएसिडीमा अझै पनि, तर आउने सम्भावना देखियो भनौँ न। केही बाई सुरु भएको छ। अब आज एउटा रेसिस्टेन्स, हिजो एउटा रेसिस्टेन्समै क्लोजिङ दिएको छ। हिजो सबैमा सर्किट लागेकोले आज केही करेक्सन आउँछ भने त्यो सामान्य रूपमा बुझ्नुभयो हुन्छ। Let's see what happens at finance होइन। तर हिजो फाइनेन्समा चाहिँ सरप्राइज नै भएको छ। भएकाहरूले अब होल्ड नै गर्नेतर्फ ध्यान दिँदा राम्रो होला। तर आज केही करेक्सन चाहिँ हुनसक्छ, जस्तो सुरुमा बढ्यो भने चाहिँ केही करेक्सन होला, सुरुमा केही करेक्सन भने पछि बढ्ला जस्तो लाग्छ मलाई चाहिँ। सर नमस्कार, एमकेएससी 313 11मा आएन सर, माथि गयो, अब स्टक प्लस गर्दा हुन्छ कि नै? डब्लुएससी 300 त्यो लेभलमा आयो भने थप्ने कि भन्ने सोचेको थिएँ मैले त। अब यो बाढीको प्रभाव भनेको केही समय हो, त्यसपछि फेरि सकि नै हाल्छ होइन। अब राम्रो सपोर्ट एरियाबाट रिभर्सल भएको छ, सो होल्ड गर्दा होला। अब स्टप लस गर्ने समय सकियो। एडीमा पनि केही बाई सुरु भएको छ, एमएसिडीमा बिस्तारै हिस्टोग्रामहरू डिम बन्दै गएका छन्। करेक्सन भइसकेपछि फेरि बढ्छ। अब कम्पनी नै उडिहाल्ने भन्ने कुरा होइन। बाढीले यसको 2 करोड बराबरको क्षति पुर्याएको रहेछ, त्यस्तो ठुलो क्षति मान्न सकिँदैन। त्यस कारणले अब त्यो पनि बिमाबाट क्लेम भइहाल्छ, ठुलो विषय भएन। अब चाहिँ फेरि एउटा कुरा म के भन्छु भने एमकेएससी जस्तो कम्पनी तपाईँले यो कम्पनीले मलाई लाभांश देला खाउँला भनेर किन्नु भएको होइन है, तपाईँले पनि होइन, मैले पनि, अथवा कसैले किनेको छ भने त्यो होइन, ट्रेडको लागि किनेको, के को आधारमा किनेको। यसमा सप्लाई अलिकति कम छ र लकिङ पिरियड पनि अलिकति टाढा छ, त्यस कारणले यसमा बिचमा आउने स्विङहरू खाने र निस्किने भनेर किनेको कम्पनी हो। 24 लाख कित्ता मात्रै हो र 2026मा लकिङ खुल्ने भनेपछि हामीले यसमा चाहिँ लाभांशको लागि भन्दा पनि ट्रेडको लागि किनेको। त्यसको लागि ट्रेडको लागि त अब बाई सेटअप बन्दैछ भनेपछि किन स्टप लस गर्ने अब भन्ने चाहिँ मेरो कुरा है। बाँकी डिसिजन त हजुरको। फर्स्ट कमेन्ट भनेर भन्नुभएको छ, धन्यवाद कमेन्टको लागि। सर जोशी बाई पोजिसन भन्नुभएको छ, जेओएस जोशीको कुरा छ। जोशीमा एकदम बाई सिग्नल आउन थालेको देखिएको छ, 290मा छ होइन। यो कम्पनीलाई तपाईँले स्टप लस राखेर अब नयाँ बाई गर्दा स्टप लस पनि राख्न पाइयो होइन, सकियो। ट्याक्कै 276 भन्दा तल भोल्युमसहित क्लोज दिन्छ भने स्टप लस गर्ने हिसाबले तपाईँ बाईको लागि जान सक्ने देखियो है जोशीमा चाहिँ। विनोद सिंह लभ रियाक्सन गर्नुहुन्छ, धन्यवाद, मुरी मुरी धन्यवाद भन्नुभएको छ। महेश सर धन्यवाद हजुरलाई पनि। बिइडिसी युएनएचपिएल 3200मा प्रफिट बुक गरिएन, अबको स्विङ कतिमा जाला भन्नुहुन्छ। हिजो एकदम राम्रो बाई जोनमा आएको थियो। बिडिसी हिजो कम बढेको छ, यसलाई फेरि पनि हेर्न सकियो। यही लेभलका कम्पनी धेरै धेरै बढिसके। यसमा भर्खर बाई सिग्नल जेनेरेट हुन खोजेको छ, दुईवटा ग्रिन क्यान्डल बन्यो विथ भोल्युम इन्क्रिज हुन खोजिरहेको छ र हिजो सबैभन्दा कम बढेको छ यो लेभलको कम्पनीमा। सो यसलाई फेरि पनि तपाईँ if you have cash होइन, तपाईँले फेरि लगानी गर्ने बेला भएको छ। यो लेभलमा एज अ वाच लिस्टको रूपमा लिन सक्नुहुन्छ बिडिसीलाई। जम्मा 10,88,000 किता सप्लाई भएको ट्रेडको लागि। र तपाईँ नयाँ बाई गर्नेहरूले चाहिँ स्टप लस 420को राख्नुपर्छ, त्योभन्दा तल विथ भोल्युम डाउन हुन्छ भने स्टप लस गर्ने हिसाबले तपाईँले राम्रोसँग सुन्ने गर्नुहोस्। मैले कुनै कम्पनी वाच लिस्टमा राखिरहेको छु भने स्टप लस पनि दिइरहेको छु। तपाईँले भने किन्यो घट्यो भन्नुहुन्छ भने तपाईँ ट्रेडर हो भने मात्र यस्तो कम्पनी किन्ने हो। इन्भेस्टरको लागि मैले छुट्टै खालको कम्पनीहरू वाच लिस्टमा राखिदिने गर्छु। तपाईँ इन्भेस्टर हो कि ट्रेडर पहिला आफूले त्यो पहिचान गर्नुहोस्। तपाईँ ट्रेड गर्न खोजिरहनु भएको छ भने एकदम डिसिप्लिनमा बसेर स्टप लस गर्ने र टार्गेटमा तपाईँले अलर्ट भएर प्रफिट बुक गर्ने बानीको पनि विकास गर्नुहोस्। नत्र भने अब म मात्र होइन कसैले पनि सल्लाह दिएर तपाईँले कमाउन सक्नुहुन्न र थप अलिकति आफूले अनुभवबाट पनि सिक्ने प्रयास गर्नुहोस् होइन। त्यसले चाहिँ तपाईँलाई बिस्तारै मेच्योर बनाउँछ र बिस्तारै बजारबाट प्रफिट लिने बानीको विकास गर्छ। अबको टार्गेट कति होला भन्नुहुन्छ। पहिलो अब यो रेसिस्टेन्स एरियाहरू छ 453 हुँदै यसले 470 तोड्नु पर्यो, 512 र 550 नै पहिलो र दोस्रो टार्गेट बन्न जान्छ है त। अनि युएनएचपिएल भन्नुभएको छ 3200को। युएनएचपिएल पनि हिजो सर्किट लागेको छ, तपाईँलाई अब पहिला बेच्नु भएन होइन, अब त एकदम राम्रो बाई सिग्नल जेनेरेट हुँदैछ। अब एमएसिडीमा बाई सिग्नल बल्ल आउन थालेको छ होइन, हिजो सर्किट लागे पनि आज थोरै तल आउला, रिटेस्ट गर्न आउला, त्यो किन्ने अवसर हुन्छ। 250को नजिक आउँछ भने तपाईँले किताहरू जोड्ने नै हो यसमा है। अनि टार्गेट 284, 314 हुँदै 350 हुन्छ अबको टार्गेट चाहिँ, नयाँ हाई बनाउनु पऱ्यो नि त, त्यस कारणले अबको हाई त्यतातिर हुन्छ। बिचमा सानातिना करेक्सन आउलान् तर यसको यात्रा सोलिड छ। अब एमएसिडीमा बाई सिग्नल जेनेरेट हुँदैछ एन्ड एडीमा पनि अकुमुलेसन सुरु भएको देखिएको छ है त। बधाई छ सर तपाईँलाई भन्नुभएको छ विनोद कुमार सापकोटा सर, के को लागि बधाई दिनुभयो होला? एनिवे तपाईँ हामी सबैलाई बधाई छ नि त, हिजोको बढोत्तरीको सन्दर्भ हो भने चाहिँ होइन। नमस्ते नमस्ते एमइएचएल एनएमबी बाई पोइन्ट। अब हिजो फेरि 114 अङ्कले बढेर आज बजारमा अलिकति करेक्सन आउँछ भने चाहिँ आत्तिनु हुँदैन है। 114 अङ्क भनेको not a joke होइन, बवाल बढोत्तरी हो। नेप्सेमा बाई सिग्नलहरू जेनेरेट भएको छ, डब्लु प्याटर्नहरू बनाउँदै माथितिर बढेको हो कि जस्तो देखिएको छ होइन। त्यसकारण पनि अब हामी तपाईँ हेर्न सक्नुहुन्छ डब्लु प्याटर्न बनेर जब बजार नेप्सेले माथिल्लो यात्रा तय गर्छ अलिक राम्रै र्याली आउने गर्छ, मैले पहिलेदेखि भनेको छु। तर अर्को कुरा के पनि ख्याल गर्नुपर्छ भने चाडपर्व पनि नजिक छ होइन, असोज मसान्तरको केही ब्याजदर मिलानको विषय पनि छ, त्यस कारणले यो बढोत्तरीमा धेरै हौसिनु पनि भएन, एकदमै संयमित हुनु पर्यो। करेक्सन आउने खालको देख्यो भने आफूलाई राम्रो प्रफिट बनेका अथवा पछिल्लो समय बाई गरेका केहीमा केही प्रफिट लिन पनि सक्नुपर्छ, तर त्यो सर्ट टर्मको लागि हुन्छ अबको करेक्सन भनेको। र हरेक करेक्सनहरू अब किन्ने मौका हुन्छ भन्ने मलाई लाग्छ, मेरो आफ्नो एनालाइसिस चाहिँ त्यो छ फेरि है। त्यस कारण आज बढ्यो अथवा हिजो बढ्यो अनि आज करेक्सन आउँदैमा आत्तिहाल्नु पर्ने, अत्तालिनु पर्ने त्यो हुँदैन। आइहाल्यो भने अब नआयो करेक्सन नआइकन माथितिर जान थाल्यो भने फेरि क्यारेक्टर त के छ त भन्दा नेपालको मार्केट कस्तो वान साइडेड जस्तो छ, घट्न थाल्यो भने घटेको घटै गर्ने, बढ्न थाल्यो भने बढेको बढै गर्ने। तर एक दिनको करेक्सनहरू योभन्दा अगाडि पनि दिएको हो, त्यस कारण अबको करेक्सनहरू किन्ने मौका हो भनेर बुझ्दा हुन्छ भन्ने लागेको छ। एमइएचएल एनएमबी बाई पोइन्ट भन्नुहुन्छ। एमइएचएल 20 लाख किता सप्लाई छ, पहिला सुरु सप्लाईबाट सुरु गरौँ, ट्रेडिङ स्टक हो होइन। यसमा गजबको एडीमा चाहिँ तपाईँको अकुमुलेसन देखाइरहेको छ केही दिनदेखि। अब एमएसिडीले बिस्तारै बाई सिग्नल दिँदैछ र लामो समय यहाँ साइडवेज पनि बस्यो भनेपछि यसपटक यसले 400लाई पहिलो रेसिस्टेन्स हुन्छ, त्यसपछि 457 हुन्छ, त्यो तोड्यो भने चाहिँ यसले गजबको तपाईँलाई स्विङ दिन सक्छ है। यो धेरै दिन भयो यहाँनिर साइडवेज बसेको होइन, समबडी अथवा समबडी are अकुमुलेटिङ टाइपको खालको मैले बिहेभ यसमा देखिरहेको छु। यो घट्न पनि मानेन होइन, अरू सबै हाइड्रो घटे, यो खासै घट्न मानेन। त्यो बाढीको न्युज आउँदाखेरि पनि अरू घटे, यो घटेन। यसको चाहिँ एकचोटि अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ त, अन्तिम 3 महिनाको ब्रोकरको अवस्था के छ, हिजोको दिनमा के गर्यो, एकदम थोरै थोरै गरेर किनेको छ, हिजो बेचेको छ धेरै, 10,000 किता बेच्यो, 4,000 किन्यो। अब मन्थलीमा टप बाउट 94, 65, टप होल्डिङ 55को होल्डिङ छ यसमा होइन। अब डेलीमा 55ले के गर्छ त, 55बाट सेलिङ छैन भनेपछि यसमा 55ले किताहरू जोडिरहेको देखिन्छ, एडीमा अकुमुलेसन छ, त्यस कारणले यो कम्पनीले एउटा स्विङ दिने हो कि अब राम्रै भन्ने देखिन्छ। यसमा दुई तिनवटा पोइन्ट प्लस देखेको छु, एउटा जम्मा 20 लाख किता छ, अर्को 2026मा लकिङ खुल्ने हो र अर्को यहाँ केही समय चाहिँ अकुमुलेसन भएको खालको सिनारियो देखिएको छ। त्यस कारणले यसलाई छ भने होल्ड गर्दा राम्रो होला कि, अथवा नयाँ बाई गर्नुभयो भने स्टप लस 350 भन्दा तल विथ भोल्युम डाउन हुन्छ भने स्टप लस गर्ने हिसाबले नयाँ बाईको लागि पनि यो ओके देखेको छु है। 350 रेन्जको एमइएचएल, अनि त्यसपछि राम्रो करेक्सन भएकोमा एमकेएससी र 10 लाख पेरिफेरी सप्लाई भएको हाइड्रोमा चाहिँ बिटिसी वाचेसमा राख्दा हुन्छ। मैले पिएससिएल हिजोको भिडियोमा राखेको थिएँ, पिएससिएल राम्रो करेक्सन छ भन्दा भन्दै हिजो किन्नेहरूलाई राम्रै प्रफिट जेनेरेट भएको छ। एमएसिडीमा बाई सिग्नल आउन थालेको छ, 371 पहिलो टार्गेट हुँदै 452को दोस्रो टार्गेट हिट हुन्छ र यसमा राम्रो करेक्सन दियो। अब घटेको बेला किन्नेहरूले त हिजोको दिनमा राम्रो कमाइसक्नु भएको छ, फेरि पनि पुरानो हाई त पुग्छ नै। यसको सुनर र लेटर 1:0.5 होइन, एक दस सय किता बराबर 50को राइट सेयर आउने कुरा पनि छ, यति कुरा पनि मैले जोडिदिएँ है त।
सर अब बाई गर्दा हुन्छ अपी, युपिसिएल, निफ्रा, एमकेएससी, एमकेएससीको कुरा भयो, युपिसिएल, अपी हेरौँ है त। युपिसिएल स्पष्ट रूपमा बुलिस क्यान्डलहरू फर्मेसन भएको छ, बाई सिग्नल जेनेरेट हुँदैछ, एडीमा अकुमुलेसन मजाले हुन्छ सर। अब किताहरू जोड्दा हुन्छ है। अपीको हुन्छ, ए सरी युपिसिएल हुन्छ, अपीको हेरौँ, अपीको पनि अब सुरु भएको छ, हुन्छ। यसको पनि अब त्यो लाभांशको कुरामा तपाईँ खासै नजानुहोस् होइन, तर यसको सप्लाई अलिकति बेसी छ होइन, जाने हो भने पनि सकेसम्म अलिक कम सप्लाईतिर हेर्ने कि भन्ने सुझाव चाहिँ मेरो रहन्छ। इभन अब बाई सिग्नल चाहिँ जेनेरेट हुन थालेको देखिन्छ अपीमा पनि है। यस सँगसँगै अलिकति राधी पनि हेरिदिउँ होइन, साथीहरूले सोधिरहनुहुन्छ यो पनि। राधी पनि बाई सिग्नल जेनेरेट भइहालेको अवस्था त होइन, हुन हुन आँटेको देखिएको छ, यो पनि ओके छ। मैले चाहिँ युपिसिएल अलिकति राम्रो देखेको छु है। युपिसिएल अब यसको हिजो 18 पोइन्टले बढेको छ, आज केही करेक्सन आउँछ भने 250 700 भन्दा तलसम्म किन्न पाउँछ भने यसलाई हेरौँ होला भन्ने लाग्छ। 2 करोड 28 लाख किता छ। यो अलिकति इपिएस 13, सरी इपिएस 3 र वितरण योग्य मुनाफा 3 र 106 को नेटवर्थ भएको कम्पनी भएको हुनाले मैले भने युएनएचपिएल त मैले 75 लाख किता मात्रै सप्लाई छ, यसलाई हेरौँ भन्दै थिएँ, भन्दा भन्दै यो अलिक राम्रै बढ्यो, हिजो सर्किट नै लाग्यो है। एनिवे फेरि पनि यसलाई इन्ट्राडेमा अलिकति करेक्सन आउँछ भने हेर्न सक्नुहुन्छ सस्तो मध्येका कम्पनीहरूमा। लभ रियाक्सनको लागि पुरुषोत्तम सर धन्यवाद। एलआइसीको सेल टार्गेट भन्नुहुन्छ, ILI IMA life insurance भन्नुभएको रहेछ, वाच लिस्टमा राखेका थियौँ हामीले लाइभबाट। ओके सर, यसले भर्खर भनौँ न बाई सिग्नल जेनेरेट गर्न खोजेको छ, नआत्तिनुहोस्, बढ्यो भनेर फेरि हौसिनु परेन अहिले तत्काललाई चाहिँ। अब आउने करेक्सनहरू किन्ने थप्ने मौकाको रूपमा बुझ्नुहोस् र टार्गेटहरू तपाईँले कमसेकम अब तपाईँ ढुक्क भएर केही समय वेटिङ गरेर कमसेकम 600 त कुर्नु पऱ्यो नि त होइन, पुरानो हाई त जानु पऱ्यो र यसपटकको बढोत्तरीमा पुरानो हाई तोड्ने हो, बिचमा आउने सानातिना करेक्सन भनेको माइनर कुरा भयो, तिनीहरूलाई चाहिँ तपाईँले एडिङ अपर्च्युनिटीको रूपमा लिँदा हुन्छ भन्ने लाग्छ मलाई। सोना र जिसिआइएलको कुरा छ, अस्ति राम्रो बढेपछि हिजो त्यत्तिको हुनु स्वाभाविक कुरा हो है, अहिलेसम्म केही पनि बिग्रेको छैन। अस्ति राम्रो बढ्यो, सोनाले त सर्किट नै लगाएको थियो क्यारे होइन, 480सम्म आउँछ भने पनि कित्ता जोड्ने थप्ने समय हो। एमएसडीमा बाई सिग्नल आइसकेको छ। I think अब आजबाट फेरि यसले बिस्तारै माथिल्लो यात्रा तय गर्ला, सानोतिनो करेक्सन आउँछ भने त्यो थप्ने, डब्लुसिसी कम गर्ने मौकाको रूपमा लिने हो भन्ने लाग्छ। जिसिआइएलमा त झन् करेक्सन भएको थियो हिजो एकछिन, फेरि भएन, माथि नै सस्टेन भएको छ। एमएसडीमा बाई सिग्नल छ, त्यस्तो डराउनु पर्ने अवस्था छैन, एडीमा एकुमुलेसन देखिन्छ। सो अब यो चाहिँ अस्ति राम्रो बढेर हिजो यतिको हुनु स्वाभाविक कुरा हो। आज भोलितिरबाट फेरि पनि यसको यात्रा माथि नै हो, छ भने होल्ड गर्ने, नयाँ एडको लागि पनि इन्ट्राडे लोलाई क्याच गर्दा हुन्छ भन्ने मलाई लागेको छ है त। लभ रियाक्सनको लागि धन्यवाद सरलाई। सर मेरो हिजोको कमेन्ट नै पढ्नु भएन, मलाई एचडिएचबिसी जिएलबिएसएल प्रोफाइल थप्दा हुन्छ भन्ने सोधेको थिएँ, सो सरी फर that I miss भएछ। अब एचडिएच अब भनेर अर्थ छैन होला हजुरलाई होइन, एचडिएचबिसी अझै पनि हुन्छ होइन, अझै पनि हुन्छ। यसको 1 करोड 60 लाख कित्ता छ। यो सस्तो मध्येका शिवश्री होइन, एचडिएचबिसी टाइपका कम्पनीहरूबाट एउटा लिइराख्दा राम्रै हुन्छ पोर्टफोलियोमा। शिवश्रीले पनि हिजो 22 सिग्नल अब जेनेरेट हुन खोजेको छ, यो एनएचपिसी छ होइन, यिनीहरू मध्येबाट तपाईँले एउटालाई लिइराख्दा बिस्तारै राम्रै हुन्छ होला भन्ने लाग्छ है। यो पनि हिजो सर्किट लागेको छ एनएचपिसी हिजो, यिनीहरूमध्येबाट है एउटा लिन सकिन्छ। अनि जिबिएलबिएस भन्नुहुन्छ, जिबिएलबिएस माइक्रोले एकदम राम्रो करेक्सन दिएको छ, माइक्रो विशेष वाचमा राखौँ है। ग्रामीण विकास मैले एकदमै वाचमा राखिदिएको थिएँ तपाईँहरूलाई, जब 700 भन्दा तल लाग्यो विशेष रिकमेन्ड गरेको थिएँ मैले, यहाँ सपोर्ट रेन्जमा आउँदाखेरि पनि भनेको थिएँ र त्यो भन्दा भन्दै पनि अझै पनि त्यति साह्रो ढिला भएको छैन है। बाई सिग्नल बल्ल आउन खोज्दैछ, हिजो चाहिँ 6%ले बढेको छ, राम्रो देखिएको छ। 828 नै एकदम सुरुकै टार्गेट 828 बन्न जान्छ, त्यसपछि 939को टार्गेट हुन्छ। माइक्रो जसरी घट्छ त्यही तेजी गतिले बढ्छ। फन्डामेन्टल पनि राम्रो देखिएको छ यो कम्पनी, सस्तोमा राम्रो मध्येको कम्पनीको रूपमा बुझेको छु। 15को इपिएस वितरण योग्य मुनाफा 37 छ, यसको एनपिएल 6.65 छ, 163को नेटवर्थ छ, फन्डामेन्टल राम्रो देखेको छ, अहिलेसम्म लाभांश दिएको छैन, अहिले चाह्यो भने दिन सक्ने अवस्थामा देखिन्छ है। त्यसकारण यसमा चिन्ताको विषय छैन। प्रोफेलको कुरा भने हिजो सर्किट लागेको छ, आज not only in Profil होइन, समग्र फाइनेन्स नै हेरौँ कस्तो खालको बिहेभ देखाउँछन्। बाई सिग्नल आएको रहन्छ अहिलेसम्म प्रोफाइलमा। हिस्टोग्राम र नेगेटिभ एरियामा चाहिँ सानो सानो बन्दै एउटा सपोर्ट एरियाबाट रियाक्सन आएको छ, जोखिम लिन मिल्ने जोनमा छ। अब कित्ताहरू जोड्ने नै हो। सर्ट टर्म ट्रेडको लागि हो फाइनेन्सहरू, हाइली अलर्ट भएर स्टप लस राखेर जान मिल्छ। अझै पनि इन्ट्राडे लोमा तपाईँ क्याच गर्दा हुन्छ। शिवश्रीको कुरा भइ नै हाल्यो। सिजेडबिआइएल, बिएसपिएल, जिएल, बिएसएल अबको भनिदिनु न सर भन्नुहुन्छ। ब्याङ्कबाट 4% बोनस घोषणा गरेर बसेको छ। सिटिजन ब्याङ्क खाने गरेर लिँदा पनि हुन्छ भन्ने चाहिँ लाग्छ मलाई है। धेरै हेर्नु नै परेन, एउटा साइडवेज लेभलमा छ, बाई सिग्नल जेनेरेट हुन खोजेको छ। यसले चाहिँ ठ्याक्कै यो लेभल भनौँ न 246 क्रस गर्दा यता एमएससीडीमा पनि बाई सिग्नल आइसक्छ। एमएससीडीमा अलिकति ढिला आउँछ बाई सिग्नलहरू, एमएससीडीको बाई सिग्नल कुर्दाखेरि अलिकति महँगोमा परिन्छ। बिएसपिएलको कुरा भयो, जिएलबिएसएल पनि मैले भनि नै सकेँ। आज युएआइएल, एमइएचएल र एमकेएससी बाई गर्दा के कस्तो होला? ओके छ, मैले तिनैवटा कम्पनी आजको लागि ओके नै भन्छु मैले। युएआइएल पनि हिजो राम्रो बढोत्तरी भयो, बाई सिग्नल अझै जेनेरेट भएको छैन, 664को रेसिस्टेन्स एरियामा आइपुग्यो। मैले 600मा आउँदा एकदमै रिकमेन्ड गरेको थिएँ, यो चाहिँ युएआइएल, आइजिआई र एचएआई मध्ये एउटा लिइराख्दा हुन्छ सस्तो मध्येको कम्पनी भनेर चाहिँ एकदमै भनेको थिएँ। एसआइसिएल पनि छ, शिखर के अरे एसआइसिएल भन्दा एसजिआइसी यो चारवटा मध्ये एउटा कम्पनी पोर्टफोलियोमा राख्दा हुन्छ भनेर मैले एकदमै रिकमेन्ड गरेको थिएँ। अझै पनि त्यति ढिला भएको जस्तो मलाई लाग्दैन है कम्पनीहरूमा चाहिँ। त्यसै गरी शिवश्रीको सर्ट टर्मको लागि के हुन्छ भन्नुहुन्छ, मैले भनि नै हालेँ। एमइएचएल र एमकेएससी मैले भनिसकेर रिपिट गरिनँ होइन। बिटी, एमइएचएल, एमकेएससी, बिएचपिएल ल होल्ड गर्ने नि होइन, सबै फेरि रिएट गर्ने अवस्थामा देखिन्छन्। मकर र एनआरएम भन्नुभएको छ, मकर एमएकेएआर मकर र एनआरएम। मकर जितुमाया सुरी फन्डामेन्टल्ली विक कम्पनी हो है, त्यसमा डाउट छैन। 7,60,000 कित्ता र 2026मा लकिङ खुल्ने यो कम्पनी सप्लाईको एङ्गलबाट चाहिँ कम सप्लाई भएको मान्न सकिन्छ। सो त्यो मानेमा चाहिँ सरी यसको माफ गर्नुलाई मैले गलत भने, 15,20,000 कित्ता हो यसको है, 15,20,000 कित्ता 474मा छ। अहिले चाहिँ जे होस् करेक्सन दिएर सपोर्ट एरियाबाट पोजिटिभ रियाक्सन छ, तपाईँ जान सक्नुहुन्छ। स्टप लस राख्न चाहिँ नबिर्सिनु होला, ट्रेडको लागि हो भने भन्दा पनि ट्रेडकै लागि जाने हो। स्टप लस राखेर तपाईँ 441 भन्दा तल भोल्युमसहित जान थाल्छ भने स्टप लस गर्न बिर्सिनु भएन है। अनि अर्को यही एउटा राम्रो कम्पनी बिएचडिसी पनि छ होइन, यसलाई पनि तपाईँले हेर्दा हुन्छ। बिएचडिसी राम्रो बाई सिग्नल जेनेरेट हुन खोजेको छ, 591मा छ। इन्ट्राडे लोमा बसेर किन्ने प्रयास गर्दा हुन्छ। यसको टार्गेट नै यो लेभल तोड्यो 628 तोड्यो भने सिधा 700 चाहिँ पुग्छ पहिलो टार्गेट नै। यो पनि वाचलिस्टमा राखिदिएँ मैले। सबै कम्पनी वाचलिस्टमा राख्ने भन्नु पनि सक्नुहुन्छ, बट यो बेला चाहिँ धेरैले बाई सिग्नल दिएको हुन्छ, अब धेरै नै हुन्छ वाचलिस्टमा, अब धेरैजनाले भिडियो हेर्नुहुन्छ होइन, छुट्टा छुट्टै कम्पनी एउटै कम्पनी किन्ने कुरा त भएन। जिबिएलबिएस 735को बाई छ, के गर्ने अब होल्ड गर्ने। एनएचपिएल होल्ड गरेको हजुरले भने अनुसार आत्तिएन, अहिले सर्किट लाग्यो, thank you. हजुरले भन्नुभएको कुरा ढिलो चाँडो मिल्ने गर्छ, किप गोइङ भन्नुभएको छ, धन्यवाद छ। धैर्यता नै सबैभन्दा ठुलो कुरा हो। कुनैमा अनएक्सपेक्टेड फल हुन्छ भने अनएक्सपेक्टेड बढोत्तरी पनि हुन्छ र कम्पनीको मूल्य जसरी घट्छ त्यसरी बढ्ने पनि गर्छ। फाइनान्स जति स्पिडले घट्यो अहिले त्यति स्पिडले बढेको छ, ब्याङ्क जति बिस्तारै घट्यो त्यति बिस्तारै नै बढेको छ होइन। तपाईँ मार्केटमा यो एकदम नर्मल लजिकको कुरा हो, तपाईँको अनुभवले यो कुरा चाहिँ तपाईँले पनि हो रहेछ भन्ने चाहिँ फिल गर्नुहुन्छ, समयले तपाईँलाई सिकाउँछ। लभ रियाक्सनको लागि राई प्रभात सरलाई धन्यवाद। सर नमस्कार, टिएमएफआइएलको 695 डब्लुएसिसी छ, के गर्ने भन्नुभएको छ। लगभग जिएमएफआइएल गुएसरी मर्चेन्टको मैले यसलाई वाचमा राखेको थिएँ त, यसलाई बाई सिग्नल जेनेरेट हुन खोजेको छ, लिन हुन्छ भनेर। आजको दिनमा इन्ट्राडेमा अलिकति तल आउन सक्छ, हिजो चाहिँ 10%ले बढेको छ होइन। अनि यहाँ एउटा ग्याप पनि छ, यो फिल गर्छ कि इन्ट्राडेमै फिल पनि गर्न सक्यो होइन, तर त्यति तल त नआउला। इन्ट्राडेमा एकपटक यो आउने भनेको 550 वा सोभन्दा अलिकति तलसम्म आएर फर्किन्छ कि भन्ने लाग्छ। त्यो भयो भने चाहिँ तपाईँले यसलाई डब्लुएसिसी कम गर्नेतर्फ लाग्ने कि भन्ने सुझाव चाहिँ रहन्छ।
एमपिएफएल 666मा किनियो, टार्गेट कति होला भन्नुहुन्छ एमपिएफएल। ल ओके छ, बाई सिग्नल जेनेरेट हुँदैछ। अब यसको पहिलो टार्गेट 755, दोस्रो 843 हुन्छ, तेस्रो 900 हुन्छ। त्यसपछि अब नयाँ हाईको पोसिबिलिटी हो, त्यहाँ पुगिरहँदाको स्ट्रेन्थ हेरौँ होइन, त्यसपछि फेरि थप विश्लेषण गरौँला। शिखरको टार्गेट भन्नुहुन्छ एसआइसिएल। शिखरको टार्गेटको कुरा गर्दा एसआइसिएलको शिखरको कुरा गर्दाखेरि अब 876 एकदम राम्रो बाई सिग्नल जेनेरेट हुँदैछ। यसमा पनि राम्रो सपोर्ट एरियाबाट रियाक्सन पोजिटिभ छ। अब यसमा कित्ता जोड्ने बेला नै छ, हिजो पनि 5%ले बढेको देखियो। अब 878 हुँदै 980 पहिलो र दोस्रो टार्गेट हुन्छ। त्यसपछि त्यहाँ पुग्दाखेरिको स्ट्रेन्थ हेरेर फेरि विश्लेषण गरौँला। एमएलबिएल टार्गेट भन्नुहुन्छ। एमएलबिएलले पनि राम्रो करेक्सन दिएर फेरि रिभर्सल भएको छ, विथ भोल्युम नै इन्क्रिज छ होइन, बिस्तारै बाई सिग्नल जेनेरेट हुँदैछ, एडीमा अकुमुलेसन देखिन्छ। पहिलो टार्गेट हिट गरेको छ 410, यसलाई तोड्यो भने चाहिँ 413 हुँदै 457का टार्गेटहरू हिट गर्छ। त्यसपछि त्यो लेभलमा पुग्दा आउने स्ट्रेन्थ हेरेर फेरि थप विश्लेषण गर्न सकिन्छ। Thank you sir भन्नुहुन्छ, thank you so much sir. AKPL हेरिदिनुहोस् भन्नुहुन्छ। ठ्याक्कै 213को सपोर्ट एरियाबाट एकेपिएलले पोजिटिभ रियाक्सन देखाउँदै हिजोको दिनमा सर्किट नै लाग्यो होइन। आज अलिकति करेक्सन आउन सक्छ, रिटेस्टको लागि आउन सक्छ 225को एरियासम्म। त्यो भनेको बाई नै गर्ने बेला हो, अब कित्ताहरू जोड्ने नै बेला हो। टार्गेट 253 पहिलो हुन्छ, 268, 290 पहिलो, दोस्रो, तेस्रो टार्गेट। त्यसपछि ती एरियालाई क्रस गरेपछि फेरि विश्लेषण गर्नुपर्ने हुन्छ। यो बुलसम्मको लागि सिबिबिएल सेल गरेर जिएलबिएसएल र एसएमबी बाई गर्दा कस्तो होला भन्नुहुन्छ। यस्तो छ सर, यो एसएमबी टाइपको कम्पनीहरू मैले पहिल्यैदेखि एकदम रिकमेन्ड गरेको कम्पनी हो, तपाईँहरूलाई याद नै छ होइन। हिजो चाहिँ बढेको रहेनछ, 1760मा छ। यो टाइपको कम्पनीमा तपाईँले एकपटक प्रफिट लिने कि, जस्तो तपाईँको यसमा चाँडै स्विङ आउँछ, 1760 छ, यही पेरिफेरीमा किनेर 2100को लेभलमा बेचिन्छ हो। त्यसपछि फेरि करेक्सन आउला अथवा त्यसलाई तोड्छ कि के गर्छ भन्ने चाहिँ सिनारियो हेरेर थाहा हुन्छ। 2400-2500 पुग्छ, लो क्याप टाइपको कम्पनी हो। अनि यस्तोबाट प्रफिट बुक गरिसके बुलैसम्म भन्दा पनि यस्तोबाट इन टाइम प्रफिट बुक गरेर फेरि तपाईँले चाहिँ नबढेका कम्पनीतर्फ लाग्ने हो भने सिबिबिएल चाहिँ मजाले किनेर छोडिदिने टाइपको कम्पनी हो है। 900सम्मको करेक्सन दिएर फर्किएको छ, 948मा छ, हिजो पनि 3%ले बढेको छ। अब यो बाई सिग्नल जेनेरेट हुँदैछ, सायद 980 पुग्दा बल्ल बाई सिग्नल आउला, पहिलो रेसिस्टेन्समा पुगिरहँदाखेरि। लङ टर्मको लागि किनेर ढुक्कले छोडिदिने खालको चाहिँ कम्पनी सिबिबिएल लाग्छ मलाई। एसएमबी चाहिँ ट्रेड गर्ने हो खासमा। एएलबिएसएल र जेबिएलबी हेरिदिनुहोस् भन्नुहुन्छ। आशा लघुवित्त लाभांश खाने हिसाबले लिन मिल्छ भनेर भनेको भनेको थिएँ मैले, 1000को पेरिफमा लिँदा हुन्छ भनेको थिएँ। 1000मा केही समय किन्ने मौका पनि दियो, त्योभन्दा तल पनि किन्ने मौका दियो, 960-70सम्म आयो होइन। अब बाई सिग्नल आउँदैछ, बाई सिग्नल आइरहँदाखेरि चाहिँ अलिकति महँगोमा परिन्छ, अब लिँदा हुन्छ इन्ट्राडे लोमा। टार्गेट 1135, 1175 हो, त्यसलाई तोड्यो भने यसले नयाँ हाई नै बनाउने हो कि यसपटक है। त्यो भनेको चाहिँ 1200 र 1400का पहिलो र दोस्रो टार्गेट त्यसलाई ब्रेक दिइसकेपछिका हुन्छन्। I think यसपटकको स्विङमा चाहिँ यसले यो ब्रेकआउट दिन्छ। सो ओके छ त भन्छु म यसलाई, अझै पनि होइन, अझै पनि ओके छ। जेबिएलबी लङ टर्मको लागि भनेर मैले भनेको थिएँ, अझै पनि जेबिएलबीले राम्रो करेक्सन दिएको हो, अझै पनि आत्तिनु पर्दैन। रेसिस्टेन्स पहिलो फेस गर्दैछ यसले, लगभग 1580मा छ। आज पनि 1500को पेरिफेरीमा आउँछ पाउँछ भने कित्ताहरू जोडिदिँदा नै राम्रो होला भन्ने लाग्छ है मलाई त, इन्ट्राडे करेक्सन भयो भने लङ टर्मको लागि है। त्यसमा बिएचएल र भगवती के गर्दा होला भन्नुहुन्छ। बिएचएल 1:1 को राइट सेयरको कुरा छ क्यारे होइन, यसले बेपत्ता बढोत्तरी दिएको थियो कुनै बेला, अहिले पनि खासै घट्न नै नमानेको रहेछ होइन। बाई सिग्नल चाहिँ छैन, तर योभन्दा अरू बेटर अप्सनहरू हुन्छ कि भन्ने लाग्छ है। 447मा 18 लाख कित्ता भएको किन्नुभन्दा 10 लाखको पेरिफेरीमा भएको कम्पनीहरू किन्ने कि भन्ने सुझाव हो। तर पनि यसमा नराम्रो छैन, बुलिस सेन्टिमेन्ट नै छ, लिन सकिन्छ। इन्ट्राडे लोलाई आधार मानेर स्टप लस राख्नुहोस्, 422 भन्दा तल लाग्छ भने। खास गरी अझ स्ट्रङ स्टप लस चाहिँ यो 407को लेभलमा हुन्छ, त्यसलाई तोडिदियो भने त फल हुनसक्छ। त्यो स्टप लसहरू राखेर बिएचएलमा तपाईँ जान सक्नुहुन्छ है।
आज मार्केट भोल्युम ड्राई पछिको भएर सँगै भोल्युम नै बढेको कारणले केही आशा गर्न सकिन्छ पक्कै पनि सर, विथ भोल्युम इन्क्रिजमा छ। एसएचपिसी बुलमा कतिसम्म पुग्ला? यो बुल बुल नबनाऊ साथीहरू होइन, बुलभन्दा पनि मौकामा चाहिँ निस्किनु पर्दो रहेछ भन्ने चाहिँ सिकिएको छ पछिल्लो समय। यो के भन्छ अहिलेको बनेको छ यो पहिलाका बुलहरूभन्दा मैले फरक खालको क्यारेक्टर देखेको छु नेप्सेमा। एकदम बेपत्ता बढ्ने, त्यसपछि चाहिँ करेक्सन पनि मिठै दिने खालको चाहिँ सिनारियो बढी देखियो। त्यस कारणले बुलमा हुन त टार्गेट राख्न सकियो, बिचमा करेक्सनमा केही पनि गर्दिनँ भनेर। फेरि पनि अब यसको टार्गेटहरू चाहिँ तपाईँले 600 पहिलो राख्ने अनि 700 दोस्रो राख्ने होइन, त्यसपछि फेरि त्यहाँ प्रफिट बुक गर्ने, फेरि करेक्सनमा किन्ने, त्यस्तो हो। चुप बजारमा तपाईँ एक्टिभ नै हुनुहुन्छ, निरन्तर कमेन्ट गर्नुभएको छ भने चाहिँ बजार हेरिरहनुहुन्छ भनेपछि समय समयमा प्रफिट बुक पनि गर्नुहोस् भन्ने मात्रै मेरो सुझाव हो, यसलाई अन्यथा नबुझ्नु होला। बुलमा त्यही 700-800, बढीमा 1000सम्म, तर 700-800 भन्दा गाह्रो गाह्रो छ क्या, सप्लाई एकदम बढी छ यसकोमा। डिएचपिएलको एनालाइसिस गरिदिनु पर्यो भन्नुहुन्छ। डिब्बेश्वरी हाइड्रो पावर एकदम फन्डामेन्टल्ली कमजोर कम्पनी हो, तर सप्लाई कम भएको कारणले यसमा स्विङहरू चाहिँ आउने गर्छन्। अहिले पनि 220बाट हिजोको दिनमा 8% बढेर 238 पुगि नै सक्यो। 260, 280 टार्गेटहरू हुन्छ। सिचुएसन र त्यो लेभलहरूमा चाहिँ प्रफिट बुकको लागि अलर्ट रहनुहोला। खानी खोलाको कुरा छ, यो पनि यसलाई बाढीले क्षति पनि पुर्यायो तर पनि घटेन होइन, किनभने सप्लाई कम छ, यसमा ट्रेडरहरू छन्। फेरि पनि बाई सिग्नल जेनेरेट हुन खोजेको छ। 300 पहिलो टार्गेट, 320 दोस्रो टार्गेट बन्छ। स्टिल अहिले पनि स्टप लस राखेर बाई गर्न मिल्छ इन्ट्राडे लोलाई आधार मानेर। तपाईँले यसमा चाहिँ प्रफिट बुकको लागि 280 पहिलो, 300 नै, अब त 300 नै पहिलो टार्गेट राख्नुहोस्, त्यसपछि 320 अनि 340तिर टार्गेटहरू राखिदिँदा हुन्छ है। तर फन्डामेन्टल चाहिँ एकदम कमजोर रहेको जानकारी गराएँ। नमस्ते, डिडिबिएलले बोनस कति देला? 15को पेरिफेरी क्षमता छ, मजाले दिन्छ भन्ने लागेको छ। सो मैले 830तिर आउँदाखेरि वाचमा भनेको थिएँ, यसरी 850तिर, अब 900मा छ, स्टिल लेट भएको चाहिँ छैन बाइकको लागि, अझै पनि कित्ताहरू जोड्न सकिन्छ यो लेभलमा भन्ने लाग्छ। 980 पहिलो टार्गेट, अनि त्यसपछि दोस्रो टार्गेट 1000, त्यसपछि 1100। ल है साथीहरू, हौसिने बेला आयो। Comment consultancy patient wins the game भन्नु, commitment consistency patient win the game भन्नुहुन्छ, मुभ अन भन्नुहुन्छ। धन्यवाद अर्जुन सर, एकदमै हौसिने भन्दा पनि संयमित भएर अगाडि बढ्ने बेला पनि हो सर। लभ रियाक्सनको लागि शान्ता ढुङ्गानाजीलाई धन्यवाद। आज कमेन्ट सिमेन्ट किनियो सोना 500को बाई, अब कतिको सेल टार्गेट भन्नुहुन्छ? सिमेन्टमा सोनाको कुरा गर्दाखेरि टार्गेट पहिलो 520, 560 हुँदै 600का टार्गेटहरू हुन्छ। बाई सिग्नल छ, ओके छ। सोना र एचडिएल सेलिङ भन्नुहुन्छ, ठ्याक्कै सेम कमेन्ट। एचडिएलमा पनि अब बिस्तारै एउटा स्विङ जाने देखिन्छ। एकजना साथीकोले कमेन्ट गरिरहन्थ्यो, निकै प्यानिक हुनुभएको थियो, मैले यही लेभलमा एभरेज गर्दा हुन्छ भनेको थिएँ होइन, र सो त्यही लेभलबाट मुभ दिएको छ। यसले चाहिँ पहिलो टार्गेट 1339, दोस्रो 1400, 1500 अनि 1600, जुन जुन 100 100को लेभलमा यसका रेसिस्टेन्सहरू देखेका छन्। बाई सिग्नल जेनेरेट हुन खोजेको छ, ओके नै छ यसमा, नो वरी, अब लिन मिल्छ, यही लेभलमा पनि लिन मिल्छ इन्ट्राडे लोलाई आधार मानेर एसडिएलमा। सर अपी बोनसको के छ भनिदिनुहोस्, यसको अझै पनि टुङ्गिएको छैन, विवादित नै छ है। सर एचआरएलको बाई गर्दा हुन्छ भन्नुहुन्छ। एचआरएल त मैले तल हुँदा एकदमै रिकमेन्ड गरेँ है, एचआरएल लङ टर्मको लागि भनेर। राम्रो बाई सिग्नल जेनेरेट हुन खोजेको छ, स्टिल इन्ट्राडे लोमा अझै पनि कित्ताहरू जोड्दै जाँदा हुन्छ है। तपाईँले पिएससिएलको बारेमा भन्नुभएको छ, पिएससिएल पनि मैले स्टार्टिङमै भने त अझै पनि लिन मिल्छ भनेर, थप्न मिल्छ, माथि पर्नुभएकोले एभरेज गर्न मिल्छ। यस्तो उत्तानो परेर बढेको मार्केट ठिक छ जस्तो लाग्दैन गुरु मलाई त भन्नुहुन्छ। त्यही भएर त अलर्ट पनि हुनुपर्छ, सचेत पनि हुनुपर्छ, प्रफिट बुक पनि गर्दै जानुपर्छ भनेको नि त मैले। तर स्ट्रेन्थ स्ट्रङ नै हुन्छ मित्र। अबको यो जुन स्विङ छ नि, अझ यो चाडपर्वहरू दसैँ छ, अनि यता असोज मसान्तरको क्लोजिङ पनि छ र पनि यस्तो छ भनेपछि यी सबै कुराहरू सुधार हुँदै जाँदाखेरि मैले भने अबका करेक्सनमा बाई नै गर्ने हो। एउटा स्विङ चाहिँ बबाल र दमदार हुन्छ जस्तो लाग्छ। अबको चाहिँ 3200 तोड्ने हिसाबले पनि जान सक्छ है। त्योभन्दा अगाडि मलाई के लाग्छ भने 3200 भन्दा अगाडि एउटा करेक्सन आउँछ, लगभग तपाईँको सो 3200 3000 भन्दा अगाडि नै सानोतिनो करेक्सन आउन सक्छ अथवा 3000मा एउटा करेक्सन आएर सानो रिटेस्ट दिएर जाँदाखेरि 3200 तोडिन्छ यसपटक भन्ने मलाई लागेको छ। Time will take but surely we are in bullish market. हजुरले उम्मिद वर्ड निकै युज गर्नुहुन्छ, यसको मिनिङ जान्नु पाउन भन्नुहुन्छ। अब अहिले यस्तो इन्टरनेटको जमाना छ होइन, यो हिन्दी शब्द हो जस्तो लाग्छ मलाई। हिन्दी शब्द उम्मिद भनेको विश्वास हो कि भरोसा, उम्मिद राख्ने भनेर। रुरु र सिटीको बाईको लागि हेरिदिनुहोस् न भन्नुहुन्छ। रुरुको कुरा हामीले गरिसक्यौँ। सिटीलाई मैले पछिल्लो समय चाहिँ होटलबाट सबसे बेस्ट हुनसक्छ है स्विङ खानको लागि भनेको थिएँ, if you are regular listener होइन। 732को सपोर्ट टेकेर हिँडेको यो कम्पनी बुलिस सिग्नल जेनेरेट नहुँदै 847 पुग्यो, 100 अङ्कको बढोत्तरी दिएको छ। 900 पहिलो टार्गेट त इजिली हिट गर्छ, त्यसपछि सिनारी हेरेर फेरि एनालाइसिस गर्नुपर्ने हुन्छ। खातामा हुनेहरूले 900को लेभलमा अलिकति अलर्ट हुनुहोला। त्यहाँबाट करेक्सन दिएर फेरि 779 आएर फेरि अर्कोचोटिमा बल्ल यसले माथि दिन्छ कि या सिधै तोड्छ, त्यो चाहिँ ग्यारेन्टी भएन। त्यो लेभलमा एउटा रेसिस्टेन्स भएको हुनाले केही प्रफिट बुक यो लेभलमा किनेकाहरूले त्यहाँ गर्ने अनि सानो करेक्सन आएर पुल ब्याक भएर चाहिँ जाने हो कि भन्ने लाग्छ। सर्ट टर्म ट्रेडको लागि मात्रै ठिक छ। अब नयाँ किन्नेहरूले आजै पनि किन्नुभयो भने पनि तपाईँले 800 भन्दा तल विथ भोल्युम डाउन हुन्छ भने स्टप लस गर्ने हिसाबले किन्नुहोला। रुरुको कुरा मैले गरि नै सकेँ। एचडिएचपिसीको कुरा भयो। एनएचपिसी कुन बेटर, मेरो रोजाइ भन्छु ल, मैले बेटर मैले देखेको एनएचपिसी दुईटामा नो डाउट त्यसमा। एनडब्लुसिएलको राइट आउने र्युमर सुनेको थिएँ, हो आउने चाहिँ हो। एनडब्लुसिएलको पनि 1:1को राइट सेयरको प्रसङ्ग छ। अब यो त्यो राइट सेयर खाने भनेर चाहिँ म तपाईँलाई सुझाव दिन्न। सर्ट टर्मको लागि चाहिँ तपाईँले अहिले पनि बाई गर्न मिल्छ। यसको स्टप लस हुन्छ 945 मुनि विथ भोल्युम डाउन हुन्छ भने स्टप लस गर्ने हिसाबले जानुभयो हुन्छ। 1090 पहिलो टार्गेट हुन्छ। राइट सेयरको न्युजले केही यसलाई पुस गरेको देखियो हिजोको दिनमा। राइट सेयर आउने खाने फाइदा हुने भन्ने त मलाई लाग्दैन, तर त्यही न्युजको फाइदा उठाउने हो कि ट्रेडरहरूले। एचडिएल एन्ड जिएलएचको भनेर एचडिएलको मैले भने, जिएलएचको कुरा गर्दाखेरि जिएलएच निकै राम्रो घटेको थियो होइन, ग्रिन लाइफ हाइड्रो। अब भने हुन्छ भनेको थिएँ मैले हिजोको दिनमा पनि, राम्रो करेक्सन दिएछ, अब बाई गर्न मिल्छ भनेको थिएँ। पहिलो रेसिस्टेन्स 250मा हो, लगभग रिच गर्न थालेको छ। इन्ट्राडेमा पनि तल करेक्सन दिन सक्छ, त्यो बेलामा जोड्नु होला, जोड्ने नै हो भने पनि है। अब यसको रेसिस्टेन्स 250, 266 र 300। अहिले यही लेभलमा किन्नुभयो भने 225 भन्दा तल लाग्यो भने स्टप लस हिट हुन्छ। सर नमस्कार, हजुरले र हामीले दुःख गरेको घाँटी सुकाए कि जस्तो छ सर। ए सरी, दुःख गरेको घडी सकियो कि जस्तो छ भन्नुहुन्छ। Let's see, हेरौँ। सर अब कुरादेखि पोजिटिभ त छौँ, बट यो नजिक राजनीतिकले कसरी गर्ने, कसरी गरी खान दिँदैन होला जस्तो लाग्छ। कोनीकोले जस्तो हाम्रो देश के त्यति निराश नबनौँ, राजनीति यस्तै हो sir. So hello sir, GCIL sell गरेर एचआरएल 850मा पर्चेज गर्दा कस्तो होला? एउटा डिफ्रेन्ट सेक्टर हो, मैले एनालाइसिस के अरे कम्पेयर गर्न चाहिँ हुँदैन, डिफ्रेन्ट सेक्टर भन्छु। एचआरएल आफ्नो ठाउँमा ठिक छ, जिसिआइएल आफ्नो ठाउँमा ठिक छ। अब यसमा छँदै छैन, यसमा तपाईँको धेरै किता छ भने 50% त्यो गर्दाखेरि हुन्छ। पोर्टफोलियो म्यानेजमेन्टको एस्पेक्ट पनि भयो डिफ्रेन्ट सेक्टरमा लगानी गर्नु भनेको। केकेएससी र पिएससिएलको टार्गेट मैले भनिसकेँ, 1 2 3 भनियो होइन यसको। प्रकाश सर भन्नुहुन्छ नमस्कार, नमस्ते। एनएलओ बाई हुन्छ कि हुँदैन, गाह्रो छ, किन्नै पाइँदैन। सरजी आज असोज 15 गते तपाईँको आवाजमा तेजस्वी चमक र झलक छ, सुन्नेहरूमा पनि जोस हुनुपर्छ। मेरो विचारमा धैर्य, शालीनता र परिपक्व तरिकाले मुभ अन सङ्केत नै हो भन्ने लाग्छ मलाई भन्नुहुन्छ अर्जुन सर। धन्यवाद कमेन्टको लागि, पक्कै पनि भेरी गुड एनालाइसिस भन्नुहुन्छ, धन्यवाद सर। धन्यवाद छ हजुरको जानकारीलाई भन्नुभएको छ, thank you so much. PSL 400को व्याक छ भन्नुभएको छ, मैले यसलाई एभरेज गर्ने पोइन्ट पनि दिएको थिएँ। 310 भन्दा तल भनेको धेरै त टिकेन त्यो लेभलमा, 320 को बिचमा पनि एभरेज गरेको भए राम्रै हुन्थ्यो। अझै पनि फेरि इन्टरडेमा तल आयो भने एभरेज गरेर राख्नुहोस्, लस रिकभर हुन्छ। शिवश्री 250 को बाई छ, के गर्ने भन्नुहुन्छ। 200मा त मैले एकदम एभरेज गर्न मिल्छ भनेको थिएँ, त्यही एभरेज गर्ने हो नि। त्यसकारण भिडियो रेगुलर सुन्नुपर्छ होइन, कसैलाई फलो गर्नुहुन्छ भने रेगुलर गर्नुहोस्, अपुरो हुन्छ, अल्प ज्ञान भयङ्कर हुन्छ भने जस्तै कहिलेकाहीँ फलो गर्ने कहिलेकाहीँ फलो नगर्ने चाहिँ भयङ्कर नै हुन्छ क्या। आज मैले बाई भनेको छु, भोलि कुनै कारणवश त्यो सेल गर्नुपर्ने अवस्था आउँदा पनि त अपडेट गराएको छु। तपाईँलाई रेगुलर सुन्नुपर्ने हुन्छ। कुनै दिन मैले शिवश्री 340-50 हुँदाखेरि पनि बाई गर्दा हुन्छ भनेको थिएँ, मलाई याद छ। त्यसपछि मार्केटमा सिनारियो चेन्ज भयो, कसैले स्टपलस गर्नुभयो नसक्नेहरूलाई मैले भनेको थिएँ 200मा एभरेज गर्दा हुन्छ भनेर होइन। अब त्यो चाहिँ रेगुलारिटी यही नै हो, निरन्तरता भनेको यही नै हो होइन। हरेक कुरामा निरन्तर हुनुभयो भने बल्ल सफलता हात लाग्छ मित्र। अलिकति मार्केटलाई टाइम चाहिँ हजुरले दिनुपर्ने देखियो। 250 को बाई छ भन्नुभएको छ। अब तपाईँको लेभलमा त यसै पनि पुगि नै हाल्छ है, तपाईँको लेभलमा त यसै पनि पुग्छ। तर डब्लुएससी कम गरेर 225 ल्याएको भए आजैबाट प्रफिट जेनेरेट हुन सक्थ्यो। अब पहिलो टार्गेट 226 छ, त्यसपछि 240, 260 हुँदै 280 सम्म पुग्छ यो। Time will take but sure. मेरो 875 को बाई छ, के गर्ने भन्नुहुन्छ। मेरो माइक्रो फाइनेन्स 800सम्म झऱ्यो क्यारे होइन, पछिल्लो समय 700सम्म झऱ्यो क्यारे हो, 700सम्म झऱ्यो, 4%ले बढेको छ, ठ्याक्कै सपोर्ट बार पोजिटिभ रियाक्सन देखायो। आज पनि इन्ट्राडेमा तल आउँछ भने अझै पनि किताहरू जोड्न थप्न मिल्छ। 875 को बाई भनेपछि त तपाईँको लेभल त लगभग पुग्न आँट्यो त, ए सरी 700 भने 100 अङ्कको तल रहेछ। डब्लुएससी कम गर्नेतर्फ लाग्ने कि मित्र भन्ने सुझाव पनि रहन्छ है मेरो, इन्ट्राडे लोमा बेसिस भएर। एमएलबिएल निकै लामो समय साइड गयो सर, 1460 को बाई छ, होल्ड गर्ने कि? मजाले होल्ड गर्नुहोस्। यसमा सरप्राइजिङ तरिकाले एउटा बढोत्तरी दिने देखेको छु मैले। यसमा कसको हो, यसमा होल्डिङ देखाएको छु मैले, रोक्नु र लगातार किन्दै गइरहेको एउटा यो ब्रोकर छ, यसको कसैले कित्ता थुपार्दैछ, यसमा कसैको नजर लागेको स्टक जस्तो लाग्यो यो। यसरी ब्रोकरमा जानुहोस्, डेलीमा हिजो 716 किनेको छ, 450 बेचेको छ। मन्थलीमा गएर यसको होल्डिङ हेर्नुहोस् त, 58ले 18,000 किता चाहिँ जम्मा गरेको देखियो है। त्यस कारणले यो चाहिँ मन्थलीमा टप सोल्ड 4 हेर्नुहोस्, 19,000 किनेर जम्मा 4,000 बेचेको छ र होल्डिङमा चाहिँ 18,000 कित्ता छ। यसमा 58ले एकुमुलेट गरेको देखिएको छ। I think अब बेच्नको लागि त अकुमुलेट गरेको छैन। यसको एभरेज मूल्य पनि तपाईँ हेर्न सक्नुहुन्छ कति छ। मैले पहिल्यैदेखि यसलाई रिकमेन्ड गरेको थिएँ 1479, उसको त माथि नै छ, माथि पनि किनेको रहेछ। सो तपाईँले यसलाई चाहिँ होल्ड गर्दा जितिन्छ कि भन्ने लाग्छ र मैले यसलाई ब्रेकआउट दियो भने चाहिँ यसमा राम्रो स्विङ जान्छ, त्यो भनेको लगभग 2000 पनि पुग्न सक्छ भन्ने मैले आकलन गरेको छु है। त्यस कारणले धैर्यता चाहियो, यसमा राम्रै अर्निङ हुने मैले देखेको छु है। इन्ट्रेस्टेड भन्नुहुन्छ, फेसबुकको म्यासेज इनबक्समा इन्ट्रेस्टेड लेख्ने हो सर है। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क छ मेरो फेसबुकको, त्यो फेसबुककोलाई खोलेर त्यसको म्यासेजको इनबक्समा इन्ट्रेस्टेड लेखेर पठाउनुहोस्। बिएफएल एसआइएफएल, बिएफएल भन्ने त कम्पनी नै छैन, एसआइएफसी आरएसडिसी भन्नुहुन्छ, आरएसडिसीबाट सुरु गरौँ। ओके छ, बाई सिग्नल जेनेरेट हुँदैछ आरएसडिसीमा पनि, यस बाई गर्न मिल्छ अझै पनि है। ओके, एसआइएफसी ह्याङ ह्याङ भएछ मेरो त ल्यापटप पनि किन हो। एसआइएफसी पनि बाई सिग्नल जेनेरेट भएको रहेछ, सर्किट लागेको छ। आज इन्टरडेमा केही करेक्सन भयो भने यही लेभल आउन सक्छ है, 568-66 को लेभल आउन सक्छ। यहाँनिर चाहिँ तपाईँले लिन सक्नुहुन्छ। एउटा ब्रोकरको हिजो हेरौँ है के छ, बाइसेलको अवस्था हिजो हेरौँ त फाइनेन्समा एउटा हेरेर चेक गरौँ। यसको हिजोको बाई 5000 कित्ता, सेल 4700 कित्ता, 4100, ठिकै छ। भिएलयुसिएल 600, आइएलआई 495मा बाई गरियो, कस्तो होला सर? अब भोलि कुन किन्दा राम्रो हुन्छ होला? आज फर्स्ट आवरमै मार्केट बढ्यो भने फर्स्ट आवरमा नकिनेको राम्रो होइन।
अनि फर्स्ट आवरमा मार्केट घट्यो भने बरु केही कम्पनीहरू किन्न सक्नुहुन्छ। अघि मैले वाचमा दिइसकेँ। यिनै तपाईँसँगै भएको बिएलयुसिएल र आइएलए रिएड गर्दा पनि हुन्छ। अनि नत्र भने ट्रेडको लागि त केही कम्पनीमा अघि नै रिकमेन्ड गरेँ। माइक्रो फाइनेन्सबाट आशा लघुवित्त, एएलबिएसएल, एसिएलबिएसएल, जिबिएलबिएस होइन, यो ग्रामीण विकास लघुवित्त, मेरो माइक्रो फाइनेन्सहरू सस्तो राम्रोमै आँखा लगाउँदा राम्रो होला। एमइएल 333को बाई र केबिएल 250को बाई छ भन्नुहुन्छ। एमइएलको कुरा गर्दा राम्रै छ। यसमा चाहिँ 290मा छ, अब 325 हुँदै 350सम्म पुग्न सक्छ। यसमा हिजो पनि यसको हिजो चाहिँ बेचेको बढी रहेछ किनेको भन्दा, एक दिनको मात्र हेरेर त भएन। अब चाहिँ करेक्सन लगभग लगभग सकाएको देखिन्छ यसमा पनि मेरो विचारमा चाहिँ है। साहस सेलर होल्ड भन्नुहुन्छ। यसको त लकिङ खुलेर बसेको छ। अब आज चाहिँ सबै कमेन्ट समेट्न गाह्रो गाह्रो हुने देखियो। एमएसएलबी होल्ड कि सेल भन्नुहुन्छ। साहसबाट हेरौँ है त। साहसको अब त करेक्सन लगभग सकियो होला भन्ने लागेको छ। अब यहाँबाट पनि तल लाग्यो भने यसले एकचोटि लगभग यो लेभल 410सम्म आउन सक्छ। यसको बोनस सेयरको त मूल्य समायोजन भइसक्यो होइन यो वर्षको लागि, बाढीले पनि केही क्षति पुर्याएको भन्ने कुरा छ। अब 400को पेरिफेरीमा आयो भने बरु किताहरू थप्ने राख्ने गर्दा हुन्छ। अब बेच्नको लागि चाहिँ मैले लगभग लगभग सकियो समय भन्ने लागेको छ। यसमा मार्केटमा डाउन, मार्केट नै डाउन हुन थाल्यो भने चाहिँ तपाईँ यसबाट एकचोटि प्रफिट बुक गर्नु होला, नत्र भने होल्ड नै गर्दा हुन्छ। अब यो लेभलबाट साइडवेज गरेर फेरि माथिल्लो यात्रा तय गर्ने नै छ। सम्पदा 1085को डब्लुएससी छ भन्नुभएको छ। सम्पदा लघुवित्तको कुरा गर्दाखेरि अब फर्किन थाल्यो यो पनि होइन, अब त बेच्ने समय लगभग लगभग गइसकेको छ। सम्पदा भयो, समता पनि मैले एकदम रिकमेन्ड गरेको थिएँ, हेर्नुहोस् त के छ अवस्था यसको। ल समतामा हिजो 4%को बढोत्तरी भएको रहेछ। मैले यही सपोर्ट लेभलमा 800को लेभलमा किन्न मिल्छ भनेको थिएँ। अब रेसिस्टेन्स एरिया यसको 920 र 1000 छ। यी लेभल तोड्यो भने यसले फेरि पुरानो हाई एकचोटि टच गर्छ 1200। यसरी धेरै घटेका कम्पनीमै बढी आँखा लगाउँदा राम्रो हुन्छ है। यति नै रह्यो। सस्तो कम्पनी मैले धेरै भने, बाइकको लागि त धेरैवटा वाचलिस्ट दिइसकेँ। अप्पर 209को डब्लुएससी छ, पछि भोलि के गर्ने होला भन्नुहुन्छ। अप्पर एकदम सप्लाई बेसी छ कि अप्परमा, त्यही भएर ट्रेडको लागि त त्यति राम्रो कम्पनी होइन, तर पनि फेरि 197बाट यसले चाहिँ बाई सिग्नल दिएको छ भनौँ न। अब चाहिँ होल्ड गर्नुहोस् न, 7%ले बढेको छ, जति ठुलो भयो भने यसले मुभ चाहिँ राम्रै दिन्छ समय समयमा। Thanks भन्नुभएको छ। जिबिएलबिएसको एनपिएल 5 भन्दा बढी छ, यसको बोनस दिन पाउँछ कि पाउँदैन? अब किन्दा कसो होला? तुलनात्मक उच्च प्रतिफलको सम्भावना बोकी एक दुईवटा स्टक भनिदिनुहोस् भन्नुहुन्छ। अब माइक्रो फाइनेन्समा त कसरी उच्च प्रतिफल भन्नु, जति नै राम्रो भए पनि अब के छ त भन्दा 15%भन्दा बढी दिन पाउँदैन अरे। त्यो 5%भन्दा बढी एनपिएल भएर पाउँछ भन्ने उदाहरणै दिन्छु नि त म तपाईँलाई। एसडब्लुबिबिएलले 15% बोनस घोषणा गरेको छ होइन, यसको पनि एनपिएल कति छ त 7.92 छ। त्यसकारण एनपिएलले बोनस दिनको लागि रोक्दैन भन्ने ज्वलन्त उदाहरण पछिल्लो समय देखि नै हालियो। त्यस कारणले एनपिएल बढी भएर लाभांश नदिने भन्ने चाहिँ हुँदैन है। डेभलपमेन्ट ब्याङ्कबाट लो क्याप नबढेको कम्पनी एउटा भनिदिनुहोस्। मैले एमडिबी देखाएको छु सर। अब है राम्रो पनि छ, बोनस पनि दिन सक्छ, फन्डामेन्टल पनि स्ट्रङ, प्लस सप्लाई पनि कम, सबै एङ्गलबाट एमडिबी बेटर देखेको छु। यसको चाहिँ टार्गेट तपाईँ सानोतिनोमा होइन कि 800 त कमसेकम टार्गेट राख्नु होला। एडीमा राम्रो अकुमुलेसन देखिएको छ 800। I think यसपटक त्यसलाई तोड्यो भने नयाँ हाई बनाउन सक्ने सम्भावना पनि छ। त्यस कारण यो चाहिँ दिएँ मैले, बाँकी डिसिजन तपाईँको। ल यति रह्यो आजको लागि। भोलि फेरि भेटौँला अथवा दिउँसोको अपडेटमा फेरि भेटौँला। अहिले ओजिल पर्सु, यहाँको समय शुभ रहोस्। नमस्कार।